स्वागत छ। आज हामी एउटा रमाइलो विषयमा कुराकानी गर्दैछौँ। आज विश्व सङ्गीत दिवस। यो दिवसको सोच खासमा सन् 1976मा अमेरिकामा सुरु भएको रहेछ, होइन त? एकजना अमेरिकी सङ्गीतकार जोल कोहेनले उहाँले यो अवधारणा अघि सार्नु भएको।
अवधारणा त अमेरिकाबाटै आयो, तर यहाँ एउटा चाखलाग्दो मोड छ के। यसले मूर्त रूप चाहिँ फ्रान्समा लियो।
ए हो र?
हो, सन् 1981मा नि त्यति बेलाका फ्रान्सिसी संस्कृति मन्त्री थिए ज्याक लङ अनि सङ्गीत तथा नृत्य निर्देशक मोरिस फ्ल्योरेट। उहाँहरूको सोच अनुसार पहिलो पटक प्यारिसमा फेट द ला म्युजिक भनेर मनाइयो।
फेट द ला म्युजिक मतलब सङ्गीतको उत्सव।
हो, सङ्गीतको उत्सव। अनि औपचारिक रूपमा चाहिँ सन् 1982को जुन 21देखि मनाउन थाल्यो।
ए, भनेपछि सोच एकातिर, कार्यान्वयन चाहिँ फ्रान्समा। अनि जुन 21 नै किन रोजी होला? यसको केही विशेष कारण छ कि?
छ नि। जुन 21 भनेको उत्तरी गोलार्धमा सबैभन्दा लामो दिन हो नि त, समर सोल्स्टिस भन्छन् नि।
ए हो हो।
हो, त्यो दिन उत्सव मनाउन एकदमै उपयुक्त मानियो, ताकि मानिसहरू अब साँझ अबेरासम्म बाहिर बस्न सकुन्, सङ्गीतको आनन्द लिन सकुन्। फ्रान्समा सुरु भएको त्यो फेट द ला म्युजिकको खास उद्देश्य नै सङ्गीतलाई सबैको पहुँचमा पुर्याउने थियो क्या। चाहे त्यो पेशेवर कलाकार होस् वा शौखिन, होइन, सबैलाई सडकमा, पार्कमा, चोक चोकमा, मतलब जहाँ पनि स्वतन्त्र रूपमा गाउन बजाउन प्रोत्साहन गर्ने।
कस्तो गजबको सोच, सङ्गीत सबैका लागि अनि सबैतिर। एकदमै राम्रो।
अनि त्यो फ्रान्सबाट सुरु भएको उत्सव विश्वव्यापी कसरी बन्न पुग्यो त? छिट्टै फैलियो।
एकदमै छिटो फैलियो। फ्रान्सको सफलताले अरू देशहरूलाई पनि के अरे तानिहाल्यो नि। अनि सङ्गीत आफैमा एउटा विश्वव्यापी भाषा जस्तै हो, होइन र?
लगभग 700 सहरहरूमा जुन 21लाई विश्व सङ्गीत दिवसका रूपमा मनाइन्छ। यसले सङ्गीतको त्यो सीमाहीन शक्ति र सांस्कृतिक पुलको रूपमा यसको महत्त्वलाई प्रष्ट पार्छ।
यो त साँच्ची नै सङ्गीतको त्यो विश्वव्यापी अपिलको प्रमाण नै भयो।
छोटकरीमा भन्दाखेरि सोच अमेरिकी, कार्यान्वयन फ्रान्सिसी अनि उत्सव चाहिँ विश्वव्यापी।
बिल्कुल, अमेरिकी अवधारणा, तर फ्रान्सले यसलाई एउटा जीवन्त, सबैजना सहभागी हुने खालको उत्सवको रूप दियो, जुन आज संसारभरि फैलिएको छ। यसले के देखाउँछ भने सङ्गीत कसरी संस्कृति र समुदायहरूलाई जोड्ने एउटा बलियो माध्यम बन्न सक्छ।
आजको हाम्रो यो कुराकानीबाट हामीले विश्व सङ्गीत दिवसको यात्राबारे थाहा पायौँ। एउटा सामान्य सोचबाट सुरु भएर कसरी यो एउटा विश्वव्यापी उत्सव बन्यो भन्ने कुरा हो। र यसले हामीलाई अलिकति सोच्न पनि बाध्य बनाउँछ, होइन, सङ्गीत हाम्रो जीवनको कति महत्त्वपूर्ण हिस्सा हो भनेर। यो विश्वव्यापी उत्सवलाई सम्झिँदै सायद आज हामी सबैले एकछिन रोकिएर सङ्गीतले हाम्रो जीवनमा खेल्ने भूमिकाबारे वा आज हामी सङ्गीतसँग कसरी जोडिन सक्छौँ भनेर सोच्नु पो पर्छ कि।
एकदमै मननयोग्य कुरा। सङ्गीतसँगको आफ्नो सम्बन्धलाई कसरी ताजा राख्ने वा नयाँ बनाउने भन्ने सोच्दै आजको यो कुराकानी यहीँ टुङ्ग्याउँ है त।